12 हल गोरु र मान्छे पनि परे।
हल गोरु त्यो माझमा त हामीले देखेकै हो, यत्रो घुमाउने भास पर्थ्यो र ठुलो ठुलो भान ठुलो पर्थ्यो, बङ देखेको बङ बङ बङ।
ज्यू, तपाईहरुले पनि देख्नु भएको? ए दर्शकवृन्द नमस्कार। आज हामी एउटा यस्तो भिडियो लिएर आएका छौँ जुन निकै रोचक त छँदैछ, साथै पत्याउनै नसकिने अचम्म लाग्दो पनि रहेको छ। नेपालमा पनि यस्तो ठाउँ छ र भन्न सकिने यो ठाउँ ओखलढुङ्गा जिल्लामा भेटिएको छ। ओखलढुङ्गा जिल्लाको मोलुङ गाउँपालिकामा पर्ने एउटा यस्तो गाउँ जसलाई जरायोटार भनिन्छ, जहाँ धेरै धान फल्ने उर्वर जमिनका फाँटहरू प्रशस्तै रहेको देखिन्छ। यही फाँटहरूको बीचमा एउटा यस्तो अचम्मको खेतको गरा छ जहाँ पानी पनि उम्रने गर्दछ। यही गरामा एउटा यति ठुलो भोक्सी रहेछ जसले 12 हल गोरु र मान्छे समेत जिउँदै निलेको रहेछ। आज हामी त्यही रहस्यमय ठाउँको दृश्यहरू प्रत्यक्ष हेर्न र त्यसबारेमा स्थानीयहरूसँग जानकारी लिन जाँदैछौँ। हामी बेली र चमेली नाम गरेका दिदी र बहिनीले राति राति अदृश्य रूपमा बनाएको अचम्मको बेली चमेली कुलो, जसको मुहानबाट एक थोपा पानी पनि चुहेर बाहिर नजाने रहस्यमय ठाउँको दृश्यहरू पनि अवलोकन गर्नेछौँ। साथै ती अदृश्य रूपमा राति राति कुलो बनाउने दिदीबहिनीहरू चाहिँ को थिए त, के भूत थिए या मान्छे नै थिए, त्यसबारेमा पनि स्थानीयहरूबाट बुझ्नेछौँ। आजको भिडियो सधैँभन्दा पृथक छ र केही अचम्म लाग्दो पनि रहेको छ। त्यसैले पनि भिडियोलाई अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै सेयर गरी लाइक पनि गरिदिनु होला है त। दर्शकवृन्द नमस्कार। हामी यतिखेर पूर्वी नेपालको ओखलढुङ्गा जिल्लाको सदरमुकाम ओखलढुङ्गा बजारको यो रमाइलो डाँडा भन्ने चोकमा रहेका छौँ। आज हामी कहाँ जाँदैछौँ भन्ने कुरा त तपाईँहरूले हाम्रो भिडियोको इन्ट्रो हेरेर पनि थाहा पाइसक्नु भएको छ। अनि यो चाहिँ सिद्धिचरण राजमार्ग, हामी हिलेपानीबाट सिद्धिचरण राजमार्ग हुँदै आयौँ र यहाँबाट सिधै अगाडि सिद्धिचरण राजमार्ग हुँदै सोलुखुम्बु जिल्लाको सदरमुकाम सल्लेरी बजार पनि जान सकिन्छ भने हामी चाहिँ अब यो बजारको बाटो हुँदै बजार अवलोकन गर्दै सुन्दर गाउँ बस्तीहरू पनि हेर्दै अगाडि बढ्दैछौँ। अहिले चाहिँ हामी ओखलढुङ्गा बजारमा आइसकेका छौँ र अब हामी केही तलबाट रामपुरटारतर्फ जान्छौँ र आज चाहिँ हाट बजार पनि लाग्दो रहेछ। यहाँ काकालाई नमस्कार। कहाँ, च्याम्ताङबाट कि हुङगुङबाट?
ओहो मेरो सर, म च्याम्ताङबाट हो, च्याम्ताङके हो सबसे शिर
च्याम्ताङ कि हुङगुङ? च्याम्ताङको हुनुहुन्छ तपाईँ, जडीबुटी लिएर आउनुभएको। भोटखोला गाउँपालिकादेखि यहाँ आउनु भएको छ होइन, सङ्खुवासभा जिल्लादेखि।
भोट एकदम
कतिको व्यापार हुँदैछ नि?
हजुर अलिअलि हुँदैछ, खाने मिसो हुँदैछ।
कतिको व्यापार हुँदैछ नि? खाने मेलो हुँदैछ। ल, उहाँ चाहिँ सङ्खुवासभा जिल्लाको भोटखोला गाउँपालिका च्याम्ताङ भन्ने गाउँबाट आउनुभएको छ।
लु शङ्खो शोभाको चिन्ह म
उहाँले जडीबुटी लिएर आउनुभएको छ। यसरी व्यापार गर्नुहुन्छ र खाने मेलो हुँदैछ भन्ने हुनुहुन्छ।
एहे
ओखलढुङ्गाको हाट बजारमा चाहिँ उहाँले व्यापार राख्नुभएको छ।
ओखलढुङ्गाको त म यहाँ छैन
कति वर्ष भयो तपाईँ आएको?
म आएको भयो होला 22-23 वर्ष भयो।
हजुर, बेला बेला घर पनि जानुहुन्छ कि
जान्दिनँ हो म त यहाँको बासिन्दा भयो।
यहीँको बासिन्दा भइसक्नुभयो? ल हुन्छ, राम्रो व्यापार गर्नुहोस् है त।
हस् हस् हस्।
ल धन्यवाद। र हामी चाहिँ अब यो ओखलढुङ्गाको शनिबार हाटको पनि केही दृश्य हेर्दै जाँदैछौँ।
तर यहाँ यो सब है।
अहिले चाहिँ अब दिउँसोको समय भइसकेकोले बजार केही उठे जस्तो देखिन्छ, तलसम्म लागिरहेको छ। के कस्तो छ त्यो पनि हेरौँ भनेर अब यो दृश्यहरू पनि तपाईँहरूमाझ पस्कँदै जाँदैछौँ। यहाँनिर चाहिँ डोका नाङ्ला बिक्री हुँदैछ। ल दाजु नमस्कार, कहाँबाट ल्याउनु भएको नि डोकोहरू?
यो डोको चाहिँ खोइ कहाँबाट ल्याएको, नाङ्लो चाहिँ यहाँ चुप्रोबाट ल्याएको।
यो तपाईँहरूले बनाउनुहुन्छ आफ्नै हातको सिप?
आफै हामी
यो नाङ्ला कसरी बेच्दै हुनुहुन्छ?
अहिले 270देखि 50सम्म, 50।
250मै नाङ्लो?
हजुर,
यो चाहिँ 250मै नाङ्लो ओखलढुङ्गाको। कति सस्तो हो त हौ यो त, अन्त त अनि 800सम्म पर्छ त कहीँ कहीँ त हो।
सस्तो हो। अहिले त छैन भाउ यता।
यो डोको चाहिँ
डोको त्यस्तै 250 300सम्म लिन्छ।
250 300। डोको चाहिँ ठिकै रहेछ, नाङ्लो चाहिँ धेरै सस्तो है।
नाङ्लो सस्तो।
अनि उयो परको डालाहरू छ नि,
डालाहरू त्यस्तै, त्यो पनि त्यस्तै हो, कोही 300, 200, 250 त्यस्तै आफै।
ए तपाईँहरू आफै बनाउनुहुन्छ? तपाईँहरू राई हो?
राई हो हामी, बाइङ
कुन राई हो? बायुङ। ओखलढुङ्गा जिल्लामा बायुङ राईहरू धेरै हुनुहुन्छ। अनि यस्तो कला आफै बनाएर ल्याएर बेच्दा पनि दाम चाहिँ खासै छैन।
प्राय। छैन छैन,
यो व्यवसाय कति वर्षदेखि गर्नुभएको?
यहाँ त पुर्खादेखि नै आएर
पुर्खौँ पुर्खादेखि होला। अहिले यो व्यवसायले तपाईँहरूको घर परिवार पाल्न पुग्छ?
कहाँबाट पुग्नु हुँदैन, पुग्दैन।
खेतीपाती पनि गर्नुभएको होला।
खेतीपाती नै गर्छौँ।
तर अहिले पछिल्लो समय फेरि मान्छेहरूले यो पुरानो चिजहरूलाई फेरि केही होइन किन्न, यो पुरानै चिजहरू ठिक रहेछ सही रहेछ भनेर चलाउन थाले नि, त्यो अनुभव भएको छ तपाईँलाई?
हजुर, त्यो त छ, जे होस्
जस्तो अहिले प्लास्टिकको भाँडाकुँडा भन्दा यही हाम्रो पुर्खाहरूले गरेकै ठिक रहेछ भन्ने त मान्छेले गर्न थाले नि, हो कि होइन?
यही। हजुर, यही ठिक छ। हजुर, प्लास्टिकको भाँडा त अब देखाउटी त हो एउटा, यो भने चाहिँ पक्का हातले बुनेको।
हो, पक्कै पनि। ल राम्रो व्यापार गर्नु होला है त। एकदमै खुसी लाग्यो कि यति राम्रो सामानहरू बनाएर ल्याउनु भएको छ, त्यो पनि तपाईँहरूको हातको सिप होइन।
हजुर,
यो एकदम खुसी लागेर म यो धेरै दर्शकहरूमा पठाउँदैछु है त।
हस्, धन्यवाद।
हस् ल, यहाँनिर यो ओखलढुङ्गामै बनिएका हातकै सिपबाट बाँसको प्रयोगबाट बनिएका डालाहरू हेर्नुहोस् कस्तो राम्रो छ, चिटिक्क बनाएर। यतापट्टि नाङ्ला छ। यो चाहिँ तपाईँहरूले ल्याउनु भएको पराङ भनेको बाँसै होइन, सानो माली बाँस जस्तो।
पराङको हजुर, बाँसको सानो ठुलो हुँदैन, मालिङ बोक्दैन।
यो चिटिक्क परेको डालो छ नि, यो कति राम्रो सजाउने। कति पर्छ यसलाई भनिदिनु त?
500।
500मा। यो चाहिँ ब्रसहरू राखेर राख्न पनि भयो, सजाएर राख्न पनि भयो।
ब्रसहरू सजाएर राख्ने, फुलहरू लगाएर राख्ने।
कतिको बेच्दै हुनुहुन्छ नि?
बिक्दैछ अलिअलि।
अलिअलि बिक्दैछ। ल राम्रो बेच्नुहोस् है त।
हस्।
हस्। यहाँनिर पनि हाम्रो स्थानीयहरूको हातकै सिपबाट बनेको खुकुरीहरू यहाँ देख्न सकिन्छ।
टारे खुकुरीहरू। ल
कति राम्रो बनाएर राख्नु भएको छ। ल भनिदिनुहोस् त। नमस्कार छ त, तपाईँलाई त म चिन्छु नि फेरि, रामपुर बजारमा पनि भेटेको थिएँ।
नमस्कार हजुर, यो चिन्नुहुन्छ यो? ओ हाल्नु भएको छ।
कतिको व्यापार हुँदैछ नि तपाईँको? ल भनिदिनु।
व्यापार अब दसैँ लागेको छ, यसो अलिअलि खुकुरीहरू बेच्छन्।
दसैँ लाग्न त अझै समय छ, तर अब लाग्न सुरु भयो।
होइन, अब सुरु हुँदैछ खुकुरीहरू, दुई चारवटा बेच्दैछ।
सक्यो।
कति मजाले राख्नु भएको छ, यति धेरै खुकुरीहरू छ। यहाँ महँगो चाहिँ कुन छ देखाइदिनु त एकचोटि।
यिनीहरू महँगोबाट यसबाट जान्छ।
महँगो भनेको यो
यो ठुलो महँगो होइन?
यो हेर्नुहोस्,
ठुलो भएर म चाहिँ ठुलो चाहिँ महँगो होला भनेको त।
यो चाहिँ पानावाला, यो कब्जावाला, यो चाहिँ महँगो पर्छ।
यो चाहिँ कति जति पर्छ दापसहित भनिदिनु त?
यो तपाईँको दापसहितको 4500 4000 त्यस्तो त्यस्तै पर्छ यसको चाहिँ।
ए के महँगो त नि 4500 त, एउटा खुकुरी 20-22 हजारसम्म हुन्छ।
हो नि यहाँ भएकोमा। अनि उता
यो यहाँ चाहिँ 8000को
8000को यो के खुकुरी हो नि यो?
यो टाइगन खुकुरी।
एकचोटि दिनु त। ड्रागन खुकुरी। यहाँ ओखलढुङ्गाको बजारमा चाहिँ ड्रागन खुकुरी पनि भेटियो। यसको मूल्य चाहिँ 9000 भन्नु होइन, 8000।
8000। यसमा अझ डिस्काउन्ट हुन्छ।
8000मा। यसमा चाहिँ के छ र यो अलिक महँगो पर्यो अरूभन्दा?
यो दापले खायो, यो बिडले खायो, अब ल
ए यो अठाइदिनु त एकचोटि दाब हेरौँ। दाब हेर्नु है दर्शकवृन्द, कस्तो मजाले बुट्टै बुट्टा। यो पनि यहीँ तपाईँहरूले दाब बनाउनु भएको, धेरै मिहिनेत पऱ्यो है यसलाई।
आफैले आफूलाई पर यो 4 दिन जति लाग्यो दाप
अनि यो तपाईँहरूले नेपाल बाहिर पनि तपाईँहरूले पठाउन सक्नुहुन्छ, पठाइ पनि राख्नु भएको छ।
जान्छ, सकिन्छ, पठाइराखेको छ।
ए ल राख्नुहोस्। मैले चाहिँ तपाईँहरूको हातको सिप हेरेँ मात्रै, किन्न चाहिँ किनिनँ है।
एउटा किन्नु न सानो तपाईँले ल, यो यति चाहिँ किन्नु तपाईँले न आज।
सानो किन्नु कतिको हो नि त्यो चाहिँ?
यो चाहिँ तपाईँलाई फिक्स प्राइस भने 3500 मात्र।
ल यो चाहिँ म किनिँदैछु है त।
ल।
हामी चाहिँ अहिले ओखलढुङ्गाको हाट बजारको दृश्य हेर्दै अगाडि बढिरहेका छौँ। अब हाम्रो जाने गन्तव्य त फरक छ, त्यही पनि यहाँ रमाइलो दृश्यहरू देखियो। यो अर्ग्यानिक काकाले पनि ल्याउनु भएको छ। नमस्कार है, कति बेच्दै हुनुहुन्छ? थोरै ल्याउनु भएको रहेछ नि। कहाँदेखि ल्याउनु भएको?
टेकनपुरदेखि
टेकानपुर, घरै टेकानपुर। व्यापार हुँदैछ अलिअलि।
अलिअलि
ल राम्रो बेच्नुहोस् है त। यतापट्टि खुकुरीहरू प्रशस्तै छन्, यतापट्टि तरकारीहरू। र अहिले चाहिँ बजार उठिसकेको रहेछ। मैले थोरै मात्रै अवलोकन गरेर अब चाहिँ हामी हाम्रो यात्रातर्फ नै जाँदैछौँ। र यो चाहिँ शनिबार र बुधबार हाट लाग्ने रहेछ यहाँ चाहिँ। यहाँ आमालाई नमस्कार।
नमस्कार हजुर।
के लिएर आउनुभएको नि?
करेलाहरू हजुर।
करेला, यो तिते करेला कति ल्याउनु भएको थियो?
हजुर हजुर, धेरै ल्याएको थिएन बुढाबुढीले हजुर, त्यही 4-5 किलो।
यो काइँयो चाहिँ कसरी हो?
100 हो हजुर।
काइँयो कति रुपियाँ? ए 100 रुपियाँ मात्रै?
100 100 हजुर मात्रै।
ओहो, बाँसको काइँयो होइन त यो?
हजुर हजुर,
यो लोप भइसकेको बाँसको काइँयो दर्शकवृन्द, जम्मा 100 रुपियाँ यो ओखलढुङ्गा बजारमा है। चाहियो भने अर्डर गर्न सक्नुहुन्छ। आमाले फोन नम्बर भन्न सक्नुहुन्छ तपाईँको?
आउँदैन त हजुर उहिलेको बुढाबुढी।
ए फोन नम्बर आउँदो रहन्छ।
आउँदैन,
र यो चाहिँ अब कतिले काइँयो अरू ठाउँमा 250सम्म पर्छ, यो चाहिँ 100 रुपियाँमा। यो धेरै पनि बनाउनुहुन्छ कि कति बनाउनुहुन्छ?
बनिन्छ धेरै पनि।
धेरै चाहियो 100 पिस भन्यो भने बनाइदिन सक्नुहुन्छ?
अब सकिन्छ होला।
ए म उहाँहरूको नम्बर पनि राखिदिने प्रयास गर्छु। र यहाँ चाहिँ पुरानो पुरानो यो रुवाबाट बनाएको जनै लिएर आउनुभएको तपाईँले यो चाहिँ कहाँबाट? ए ल राम्रो बेच्नुहोस् है त।
हवस् हजुर, हवस् हवस्।
ल यो डल्ले खोर्सानी चाहिँ 50 रुपियाँ कुरुवा अरे होइन, 50को यो कति सस्तो हो यो पनि। पिरो छ यो।
यो चाहिँ एक कुरुवाको 50 रुपियाँ, यहीँको डल्ले खोर्सानी। यतापट्टि ओखलढुङ्गाको अर्ग्यानिक तरकारीहरू, खुर्सानीहरू, कागती लगायत विभिन्न आइटमहरू देख्न सकिन्छ। बजार अहिले उठिसकेको अवस्था रहेछ, त्यही भएर हामीले थोरै दृश्य अवलोकन गरेर अब हामी रामपुर टारतर्फ नै जाँदैछौँ। र बजार चाहिँ निकै माथिदेखि परसम्म विशाल नै लाग्ने गर्दछ, तर अहिले चाहिँ अब हामी ढिलो आएको हुनाले बजार लगभग उठ्ने क्रममा रहेको देखियो। मानिसहरूको भिडभाड त्यति छैन, तर यहाँको फलफुल तरकारी र यहाँको स्थानीय उत्पादनहरू चाहिँ अन्य बजारको तुलनामा एकदमै सस्तो लाग्यो है। केही कुराहरू बुझ्यो, जस्तो काइँयोलाई बाँसको काइँयोलाई कतै 300 रुपियाँ पर्छ भने यहाँ चाहिँ 100 रुपियाँ गोटा बाँसको काइँयो पनि भेटियो। त्यसैले गर्दा पनि यो सामानहरू सस्तो लाग्यो। यतापट्टि दिदीहरूले केरा बेच्दै हुनुहुन्छ। नमस्ते है दिदी, केरा कति बेच्नुभयो नि?
नमस्ते हो भाइ। केरा अलिअलि बेचियो भाइ।
बजार उठ्न आँटेछ है।
हजुर,
यो कति रुपियाँ यसको एक काइँयोको?
यो काइँयोको गोटाको हिसाबले हो भाइ, 10 रुपियाँ गोटाले।
10 रुपियाँ गोटाले। कहाँबाट ल्याउनु भएको नि?
ए उँभो गाउँबाट, उँभो गाउँबाट।
हजुर, ए डोकोमा भारी हालेर ल्याउनु भएको थियो।
हजुर, डोकोमा ल्याएको हो भाइ।
अब यो बजार उठेछ, यो फिर्तै लानुहुन्छ,
अब लानुपर्ने बिक्री भएको।
अर्को हाटमा ल्याउनुहुन्छ?
यो रहँदैन भाइ।
अनि यो लसुन यो मुठा मुठा बनाएर ल्याउनु भएको रहेछ नि।
मुठो बनाएको यो 20 रुपियाँ झुप्पो बेच्नुलाई ल्याएको।
ए 20 रुपियाँमा यो सबै आयो।
हजुर, 20मा आयो।
ओहो, 20 रुपियाँमा यो सबै आयो है।
हजुर हजुर,
ल राम्रो बेच्नुहोस् है अब।
हस् हस् भाइ, धन्यवाद है।
हस् हुन्छ। ल
यो केरा किनेको
केरा मनपर्छ बहिनीलाई?
मलाई मन नपरे पनि मेरो बाबुलाई मनपर्छ, नानीलाई मनपर्छ, होइन?
उसलाई चाहिँ कतिमा किन्नुभयो त्यो सबै?
सबैलाई मनपर्छ नि त नि। हजुर यो खै 100 रुपियाँको, 100 रुपियाँको।
अनि गाउँमा त नि केरा घर घरमै फल्छ त नि, यहाँ आएर किन्नुपर्छ त?
म जस्तै सानी सानी रहेछ अनि त्यही भएर किनेको।
तपाईँ जस्तै सानो सानो रहेछ।
हजुर म जस्तै सानो सानो रहेछ, दाल जस्तै छ नि त हेर्दा, हेर्नु त कति क्युट छ, कति राम्रो छ, त्यही भएर।
ल ओके, क्युट। ल तपाईँ पनि राम्रै हुनुहुन्छ, केरा पनि राम्रो किन्नु भएछ, मजाले खानुहोस् है त।
धन्यवाद तपाईँलाई। ए हुन्छ, तपाईँले भन्नु पर्दैन।
हस् हस्, ल ल ल, खुसी लाग्यो है, हाँसिदिनु भयो, राम्रो गफ गरिदिनु भयो, thank you.
हुन्छ हुन्छ, धन्यवाद। हुन्छ हजुर, हजुर हुन्छ, धन्यवाद।
ल जिस्किने कुरा अलग छ तर खुसी लाग्यो। हस् ल, अब चाहिँ हामी हाम्रो यात्रातर्फै जाँदैछौँ। यहाँबाट ओखलढुङ्गा बजारको दृश्यहरू पनि अवलोकन गर्दै गर्दै ओखलढुङ्गा जिल्लाको सदरमुकाम ओखलढुङ्गा बजारमा लाग्ने शनिबारे हाट बजारको दृश्यहरूलाई केही बेर अवलोकन गरेर अब हामी हाम्रो गन्तव्यतर्फ नै अगाडि बढिरहेका छौँ। ओखलढुङ्गा बजार चाहिँ एकै ठाउँमा झुरुप्प बस्ती नभएर छुट्टा छुट्टै क्षेत्रमा फैलिएको छुट्टै किसिमको बजार रहेको छ। अगाडि रमाइलो डाँडा क्षेत्रतर्फको दृश्य पनि तपाईँहरूले हेरिसक्नुभयो भने यतापट्टि पनि छुट्टै बजार क्षेत्र रहेको छ। ओखलढुङ्गा जिल्ला चाहिँ युग कवि सिद्धिचरण श्रेष्ठको जन्मस्थल पनि रहेको छ। हामीले सिद्धिचरण श्रेष्ठको जन्मस्थलको छुट्टै दृश्यहरू समेटेर भिडियो प्रस्तुत गरिसकेको हुनाले आज चाहिँ हामी अब हाम्रो गन्तव्यतर्फ नै लाग्दैछौँ। अब यहाँबाट करिब 20 किलोमिटर अगाडि बढेपछि ओखलढुङ्गा जिल्लाको मलुङ गाउँपालिका अन्तर्गत पर्ने सुन्दर रामपुर बजार क्षेत्र पुग्न सकिने रहेछ र रामपुर बजारको दृश्यहरू अवलोकन गर्दै हामी अगाडि नै बढ्नेछौँ। ओखलढुङ्गा बजारबाट केही बेर अगाडि बढेपछि हामी मिसन हस्पिटलको परिसरमा प्रवेश गऱ्यौँ। मिसन हस्पिटल चाहिँ ओखलढुङ्गा जिल्लाको निकै ठुलो हस्पिटल रहेको छ। यो हस्पिटलमा खोटाङ जिल्ला, सोलुखुम्बु जिल्ला लगायत ओखलढुङ्गा जिल्ला र छिमेकी जिल्लाहरूबाट पनि उपचार गर्न धेरै मानिसहरू आउने गर्नुहुन्छ। यो हस्पिटलले ओखलढुङ्गा जिल्लालाई निकै चिनाएको पनि महसुस गर्न सकिन्छ। हामी मिसन हस्पिटल परिसरको दृश्यहरू पनि अवलोकन गर्दै अगाडि नै बढिरहेका छौँ। यतिखेर मौसम केही धुमिरहेको अवस्था छ भने पानी पर्ला जस्तो पनि भइरहेको छ। अहिले चाहिँ हामी यो टेकानपुर भन्ने गाउँबाट अगाडि बढ्दैछौँ। यहाँबाट पुल तरेर मलुङ गाउँपालिका प्रवेश गरिने रहेछ। ओखलढुङ्गा जिल्ला चाहिँ यो सिद्धिचरण नगरपालिका अन्तर्गत पर्दछ ओखलढुङ्गा जिल्लाको सदरमुकाम भने अहिले चाहिँ हामी यहाँबाट मलुङ गाउँपालिका प्रवेश गरेर अगाडि बढिरहेका छौँ र यो गाउँलाई चाहिँ टेकानपुर भनिँदो रहेछ। हामी अहिले चाहिँ टेकानपुर भन्ने गाउँमा आइसकेका छौँ। यतापट्टि प्राय सबै ढुङ्गाको छानुभएका घरहरू देख्न सकिन्छ, पुराना प्रकृतिका माथि माथि, अनि कतै कतै अहिले नयाँ संरचनाहरू पनि बनिरहेको दृश्य देख्न सकिन्छ।
पारिपट्टिको परिसर मिसन हस्पिटलको परिसर, त्यता पनि बाक्लो गाउँ छ, माथि माथि ढुङ्गाकै छानु भएका घरहरू प्रायः देख्न सकिन्छ। र अहिले चाहिँ ठ्याक्कै मध्य भागमा आइसकेपछि यहाँ पानी पर्न थाल्यो र हामी चाहिँ यसरी प्लास्टिक ओढेर जान्छौँ। अब यो बर्खा समयमा चाहिँ हामी प्रायः प्लास्टिक छोड्दैनौँ, रेनकोट नै भन्नु पर्ला यसलाई। र यसरी प्लास्टिक ओढेर अब यहाँबाट 11 किलोमिटर अगाडि बढेपछि रामपुर टार पुग्न सकिन्छ, जुन खेतीयोग्य जमिनका फाटै फाट भएको एउटा सुन्दर भूगोल हो। हामी त्यहाँको दृश्य पनि अवलोकन गर्नेछौँ अनि त्यसपछि हामी अगाडि बढ्नेछौँ। टेकानपुरबाट चाहिँ पानी पर्न थालेपछि अब हामी यसरी प्लास्टिक ओढेर अगाडि बढ्दैछौँ। अहिले चाहिँ हामी यो पहिरे खोला भन्ने स्थानमा आइसकेका छौँ र यहाँ चाहिँ यस्तो लेदो बगिरहेछ नि, अगाडि गाडी पनि त्यहाँनिर सबै यताको यता उताको उता भएको छ र मान्छेलाई बगाएको छैन नि। आमामामामा कत्रो लेदो आएको, बाइक यता ल्याऊ, यता यता। ल हेर्नु है दर्शकवृन्द, प्रत्यक्ष यस्तो लेदो आइरहेछ नि माथिबाट। आमामामामा, ए यो लाइभ है, लाइभ यो। ल हेर्नु है कसरी लेदो आइरहेछ। अब यहाँबाट गाडी कसरी तार्ने, रामपुर जाने बाटो हेर्नु है। आमामामा आमामामा, यो चाहिँ पहिरे खोला ओखलढुङ्गा जिल्लाको मोलुङ गाउँपालिका अन्तर्गत पर्छ र यो रामपुर टार जाने बाटोमा हामी यात्रा गर्दा गर्दै अकस्मात यसरी यो लेदो आयो माथिबाट, गाडी वारीको वारी पारीको पारी। अब यो गाडी कसरी निकाल्ने हो भन्ने कुरामा त केही हुनै छैन। हेर्नु है कसरी जाँदैछ। आमामामामामा, यहाँ यहीँ आइपुग्यो है, यहीँ आइपुग्यो है, माथिदेखि यसरी सर्दै सर्दै आउँदैछ। ए नजाऊ माथि, ल हेर यस्तोमा पनि मान्छे जान खोज्दै हुनुहुन्छ। आमामामा, हेर्नु है दर्शकवृन्द कति रिस्क छ यहाँ पहाडको बाटो, कति जोखिम छ। गाडी वारीको वारी पारीको पारी, यसरी मान्छे अभर परेको अवस्था छ। फेरि आयो अर्को, ए माथिबाट फेरि आयो। यसको सिरान चाहिँ कहाँ हो? माथि पहाडबाटै आएको हो यो, माथि पहाडबाटै खसेको र फेरि लेदो आउँदैछ माथिबाट। ल हेर्नु है बाटो दर्शकवृन्द कस्तो छ। ल हेर्नुहोस् पहिरो कसरी आइरहेछ, हामीलाई नै भेटाउन आँट्यो। आमामामा, यस्तो लाइभ देखियो है आज जिन्दगीमा। पहिरे खोलामा अचानक आएको लेदोसहितको बाढीले बाटो छेकेपछि हामी पुनः फर्किएर ओखलढुङ्गा बजारमा आएर बास बस्यौँ अनि भोलिपल्ट फेरि हामी ओखलढुङ्गा बजारबाट हाम्रो गन्तव्यतर्फ अगाडि बढ्यौँ। दर्शकवृन्द, हिजो हामी जाँदाखेरि बाटोमा यो पहिरे खोला भन्ने ठाउँमा ठुलो पहिरो आएको, लेदो आएको, भल आएको थियो, पानी पनि परिरहेको थियो र हामी फर्किएर ओखलढुङ्गा गएर बास बसेका थियौँ। र आज दोस्रो दिन, आज चाहिँ पानी पनि परेको छैन र यो बाटो केही दुःख सुख बनाइएको पनि रहेछ र आज हामी हाम्रो गन्तव्यतर्फ जाँदैछौँ। र अहिलेसम्म अगाडिसम्मको दृश्यहरू चाहिँ हिजोको थियो भने अब आज अब यहाँबाट अगाडि हाम्रो यात्रा सुरु हुन्छ र नयाँ दृश्यहरू प्रस्तुत गर्दै जानेछौँ। र यो चाहिँ यहाँ माथि ठुलो पहिरो रहेछ, त्यही पहिरोबाट चाहिँ यसरी लेदो बगेर आउँदो रहेछ। अनि यहाँ चाहिँ अब एउटा पुलको जरुरी देखियो। यस्तो यो पानी पनि अहिले धमिलै आइरहेको अवस्था छ र आज चाहिँ पानी पनि परेको छैन। अब दृश्यहरू छायाङ्कन गर्न सहज पनि हुनेछ र हामी अगाडि नै बढ्दैछौँ। पहिरे खोलाबाट अगाडि बढेपछि हामी थामचौर भन्ने गाउँ प्रवेश गऱ्यौँ। यतापट्टिका गाउँहरूमा पनि ढुङ्गाको छानो लगाएका पुराना घरहरू देखिन्थे। यो चाहिँ ओखलढुङ्गा जिल्लाको मोलुङ गाउँपालिका अन्तर्गत पर्ने भूभाग नै रहेको रहेछ। हामी थामचौर गाउँको दृश्यहरू पनि हेर्दै वारीपारीबाट देखिएका रमाइला दृश्यहरू अवलोकन गर्दै अगाडि नै बढ्यौँ। यति बेलाको मौसम साँच्चै नै सुन्दर पनि हुन्छ। चारैतिर हरियाली दृश्य अनि यो क्षेत्रमा रहेका खेतीयोग्य जमिनका दृश्य, गाउँ बस्तीहरूको दृश्यले हामीलाई यात्रा गर्दा रमाइलो महसुस भइरहेको थियो।
अहिले चाहिँ हामी यो झगरपुर भन्ने गाउँमा प्रवेश गरिसकेका छौँ। यहाँबाट तलतर्फ निहाल्दा निकै सुन्दर धानै धान भएको खेतहरू देख्न सकिन्छ, जुन खेत चाहिँ निकै उर्वर पनि रहेको छ जस्तो देख्न सकिन्छ। यतापट्टि वरिपरिको दृश्यहरू हामी केही बेर अवलोकन गर्दैछौँ। त्यसपछि हामी पर देखिरहेको अझै खेतै खेत भएको क्षेत्र जसलाई रामपुर भनिन्छ, रामपुरको रमाइलो फाँटहरू पनि अवलोकन गर्नेछौँ अनि हामी अगाडि बढ्नेछौँ। यतापट्टि झगरपुर वरिपरि पनि खेतै खेत एकदमै रमाइलो छ। ओखलढुङ्गा जिल्ला चाहिँ खास गरी टारै टारहरू भएको क्षेत्र पनि हो। यहाँ चाहिँ विभिन्न टारहरू छन्, रामपुर टार, रुम्जा टार, जरायो टार, कुमाल टार जस्ता विभिन्न टारहरू पनि रहेका छन् भने ओखलढुङ्गा जिल्ला चाहिँ खेतीयोग्य जमिन पनि प्रशस्तै भएको एउटा उर्वर क्षेत्र पनि हो। यो रमाइलो दृश्यहरू तपाईँहरूलाई कस्तो लागिरहेको छ? यो चाहिँ झगरपुरको दृश्य। अब योभन्दा अझै अगाडि बढेपछि हामी अझै धेरै धान खेत भएको र रमाइलो दृश्यहरू पनि हेर्दै अगाडि बढ्नेछौँ। अहिले हामी यो रामपुर बजार क्षेत्रमा प्रवेश गरिसकेका छौँ। यो चाहिँ मोलुङ गाउँपालिकाको एउटा विशाल बजार पनि हो। यहाँ हाट बजार पनि लाग्ने गर्दछ भने यो निकै सुन्दर बजार पनि रहेको छ। तलसम्म खेतै खेतका फाँटहरूको दृश्यहरू पनि देख्न सकिन्छ। हामी केही अगाडिबाट यो रामपुर टारका रमाइला दृश्यहरू पनि हेर्नेछौँ अनि त्यसपछि हामी अगाडि नै बढ्नेछौँ। यो मोलुङ गाउँपालिकाको केन्द्र चाहिँ होइन, मोलुङ गाउँपालिकाको केन्द्र चाहिँ प्राप्चा भन्ने स्थानमा रहेको छ, तर रामपुर चाहिँ निकै ठुलो बजार पनि रहेको देख्न सकिन्छ। अहिले चाहिँ हामी यो रामपुर टारमा आइसकेका छौँ। यहाँ एकदमै धेरै खेतीयोग्य जमिनका फाँटहरू छन्। यतिखेर धान हरियाली भएको दृश्य एकदमै रमित लाग्दछ, हेरिरहँ जस्तो, घन्टौँ लाएर हेरिरहँ जस्तो लाग्छ। र यहाँनिर चाहिँ यहाँको स्थानीयवासी काकाहरू दाजुहरू बस्नुभएको रहेछ। ल सबैजनालाई नमस्कार है।
ल नमस्कार।
चौतारोमा के शीतल तापेर बस्नु भएको?
पानी लाएर बस।
पानी लाएर खेतमा। अनि यो खेत त यहाँ त धेरै छ त, कति छ अनि यहाँ लेखाजोखा छ केही? कति बिघा, कति रोपनी?
यहाँ निकै हेक्टर छ।
निकै हेक्टर जग्गा,
निकै हेक्टर छ।
उहाँ
अनुमानै हुँदैन।
हजुर हजुर।
उतो झगरपुर खोलादेखि हो, त्यहाँदेखि यहाँ माथि यो माथि डाँडा
गाउँको यो डाँडाले काटेदेखि भन्नुभयो
माथिसम्म डाँडासम्म छ।
माथिसम्म छ अनि तलसम्म छ।
यो तल छ।
यो खेतले त ओखलढुङ्गा जिल्लालाई नै पालेको होला है सायद।
कोदो खेती छैन कि यहाँ रामपुरमा,
मोटामोटी भनौँ न, ओखलढुङ्गा जिल्लालाई चाहिँ नभनौँ तर
सबै धानै धान।
धानै धान छ सबै।
बेसी मात्रामा
पानीको सुविधा चाहिँ कस्तो छ?
पानी छ
जति पनि छ पानी।
पानीको त्यस्तै हो, पानी खासै त्यस्तो पनि छैन, चल्दैछ भनौँ न,
दुःखम सुखम अब पानी पलल भएको भए अहिले हामी यहाँ बसिरहँदामा थियौँ, पानी लाएरै बसेका हौँ।
ए
चल्दैछ।
त्यस कारणले गर्दा
भनेपछि अन्दाजी कति मुरी जति धान फल्छ यहाँ? 2-4 हजार मुरी फल्छ?
बेसी फल्छ।
4000 मुरीभन्दा बढी फल्छ।
ए धेरै चल्छ, 20-25 मुरी, 20,000 25,000 मुरी भन्दा धेरै
कति कृषकहरू हुनुहुन्छ नि यहाँ? ए 20-25 हजार मुरी चाहिँ। ओहो,
अझ धेरै।
20-25,000 मुरी जान्छ।
यहाँ 700-800 कृषक।
700-800 घर कृषक हुनुहुन्छ।
अब मामुली हामीले फलाउने भनेको पनि हामी सामान्य किसानले पनि 30-35 मुरी धान फलाउँछौँ।
कति बाली लाग्छ नि यहाँ? 3 बाली हुन्छ?
तिन कमाइ मजाले पाक्छ।
के के हुन्छ?
यहाँ तोरी, मकै, धान, गहुँ, मकै, धान, अब
ए त्यो 3 कमाइ हुन्छ, के के लाउने त्यो आफ्नो विचार हुन्छ।
जे आफूले हुन्छ तिन कमाइ मजाले हुन्छ भयो हुन्छ।
2 कमाइ धानै लाउँदा पनि भयो होइन?
तर अब पहिले चाहिँ अलि धानको दुःखले लाइन्थ्यो, अहिले लाइँदैन।
धान चाहिँ पहिले पहिले लाउँछ, अहिले लाउँछ
अहिले
अहिले धान चाहिँ बर्खे धान मात्रै लाउनुहुन्छ, हिउँदै लाउनुहुन्न?
हिउँदे लाउँछ।
त्यो चैतमा रोप्ने धान चाहिँ अहिले छोड्नुभयो, त्यो चाहिँ के कारणले छोड्नुभयो नि?
अहिले छ ब्यासीतिर लाउँथ्यो। त्यो भनेको हामी अब ब्यासीमा धेर लाउँथ्यौँ पहिले। अब अहिले सबै सिँचाइले गर्दाखेरि यो हाम्रो रामपुर सिँचाइको कुलो चलेपछि अब त्यसले पुगेको,
ए
जनशक्ति कम भएर हो,
अनि जनशक्ति पनि बाहिर
जनशक्ति।
जनशक्ति
जाने
तर यहाँका मान्छेहरूले खेतीपाती बाँझो त राखेका छैनन् नि,
बाहिर जाने भएर
छैन, छैन,
छोडेका छैनन् नि बाँझो।
छैन।
छैन, बाँझो छैन।
हाम्रो नि बाँझो बस्यो तल बेसी नसकेर हो, जनशक्ति
बेसी चाहिँ बाँझो बस्छ नसकेर।
आफैले गर्न नसकेर हो, पानीको
कम भएर हो।
यहाँ चाहिँ माना मुरी फल्छ कि पाथी मुरी फल्छ, कस्तो छ?
अभावले।
मुरीको चारा मुरी मुरी
4 मानाको बिउमा 1 मुरी धान फल्छ?
एक मुरी फल्छ।
यो हाइब्रिड त केजीको लगभग 11-12 मुरी फल्दो रहेछ हेर्नु एक केजीमा।
ए हजुर। ए
यो स्थानीय चाहिँ 3 माना 4 माना मुरी चाहिँ मजाले
अनि यहाँ चाहिँ धानको मूल्य कसरी हुन्छ नि पछि मङ्सिरमा छाटेको बेला यहाँ खेतैमा आएर लग्न खोजे कसैले भने?
150 रुपियाँ पाथी अटे, अटे जर्नेली, कटाकालाई 250, कटाका हेरी हेरी हाइब्रिड छ अहिले।
150 रुपियाँ पाथी अटे धान? ए 150 रुपियाँ पाथी। ल धान एकदमै राम्रो लाग्यो र यहाँ हाम्रो स्थानीयवासी दाजुहरू काकाहरूसँग जानकारी पनि लिन पायौँ, एकदम खुसी लाग्यो। ल धन्यवाद छ है हजुरहरू सबैलाई।
हस्, हामीलाई पनि हजुरलाई धन्यवाद।
र अब हामी अगाडि बढ्दैछौँ है। ल परिचय हजुरहरूको पनि भनिदिनु न त, हजुरको नाम भनिदिनु।
मेरो नाम गङ्गाबहादुर दर्जी, म यहीँको स्थानीय।
यहाँ कुन कुन जातिहरूको बस्ती छ नि?
यो यहाँ चाहिँ प्राय अहिले त समावेशी नै छन् सबै सबै क्षेत्री, राई, लिम्बू, मगर, तामाङ, शेर्पा।
ए क्षेत्रीय, ब्राह्मण, राई, मगर सबै जाति हुनुहुन्छ।
यहाँ तपाईँको एउटा नआइसकेको भनेको गुरुङ जातिले चाहिँ अहिलेसम्म घडेरी किनेको होलान् भित्रभित्रै, नभएदेखि गुरुङ चाहिँ आएर बस्ती बसिरहेको छ।
ए ल, हजुरको पनि नाम भनिदिनु, मेरो लास्टमा भन्छु म।
तोयानाथ काफ्ले।
तोयानाथ काफ्ले। हजुरको?
मेरो ईश्वरी अधिकारी।
ईश्वरी अधिकारी। हजुरको?
म विमल दाहाल।
यता सरको?
जीवन मगर।
जीवन मगर। ल, मेरो चाहिँ सबैलाई नाम भनिदिनु पर्दा मनोज आचार्य है। मेरो घर चाहिँ खोटाङको दिक्तेल भन्ने ठाउँ हो। यो तपाईँहरूको खेत मन परेर हेर्नको लागि आएको।
ए, मनोज आचार्य भनेको तपाईँ हो?
हस् हजुर, ल धन्यवाद। हामीले रामपुर टारमा रहेको सुन्दर खेतीयोग्य जमिनको दृश्यहरूलाई निकै बेर अवलोकन गऱ्यौँ। यसबारेमा स्थानीयहरूबाट पनि जानकारी लिएर अब हामी अगाडि नै बढिरहेका छौँ। यतापट्टि अगाडि तल देखिरहेको खोला, जसलाई मोलुङ खोला भनिन्छ, यो मोलुङ गाउँपालिकाको नाम पनि यही मोलुङ खोलाबाट नामाकरण गरिएको छ। ओखलढुङ्गा जिल्लामा जम्मा 8वटा स्थानीय तहहरू रहेका छन्। तीमध्ये मोलुङ गाउँपालिका एउटा उर्वर जमिनहरू प्रशस्तै भएको क्षेत्र मानिन्छ। यो क्षेत्रमा चाहिँ प्राय धान खेतहरू प्रशस्तै रहेको देख्न सकिन्छ। अब हामी अगाडि बढिरहेको क्षेत्र जरायटार, जहाँ यस्तै अझै धेरै धान फल्ने क्षेत्रहरू पनि रहेका छन् र जरायटारमा चाहिँ बेली चमेलीले बनाएको अचम्मको कुलो पनि रहेको छ भने 12 हल गोरु र मान्छे समेत खाएको अचम्मको खेत रहेको छ। हामी त्यो दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गर्ने नै छौँ। अब यहाँबाट चाहिँ हामी यो मोलुङ खोलाको पुल तर्दैछौँ। यहाँ पक्की पुलकै व्यवस्था रहेको रहेछ। मोलुङ खोला, जसको नामबाटै गाउँपालिकाको नामाकरण गरिएको छ र यही खोला तरेर अब हामी जरायटार भन्ने क्षेत्रतर्फ अगाडि बढ्दैछौँ। अहिले चाहिँ हामी यो ओखलढुङ्गा जिल्लाको मोलुङ गाउँपालिका अन्तर्गत नै पर्ने निकै उर्वर जमिनका फाँटहरू प्रशस्तै भएको क्षेत्र जरायटार भन्ने स्थानमा आइसकेका छौँ। जरायटार भन्ने बित्तिकै कतिपय दर्शकहरूले भोजपुर जिल्ला हो जरायटार त भनेर पनि भनेको देखियो, तर यो जरायटार चाहिँ ओखलढुङ्गामा पनि रहेको छ। अनि यहाँ चाहिँ एकदमै उर्वर जमिन छ, फाँटै फाँट छ, जुन दृश्य हामी तपाईँहरूलाई प्रस्तुत गरिरहेका छौँ। अनि यो जमिनमा एउटा रोचक तथ्य पनि छ। यहाँ चाहिँ 12 हल गोरु निलेको ठाउँ पनि छ र बेली र चमेली दुईजना दिदीबहिनीले राति बिराएको कुलो र खेत जस्ता अन्य विभिन्न रोचक रोचक स्थानहरू पनि छन्। र अब हामी तपाईँहरूलाई यो गाउँ प्रवेश गरेर गाउँको बारेमा जानकारी लिँदै यहाँका रोचक स्थानहरूको बारेमा पनि जानकारी लिने नै छौँ। त्योभन्दा अगाडि आजको भिडियोमा हामीलाई यहाँ स्थानीयवासी एकजना दाइले सहयोग गरिदिनुहुन्छ। दाइ हजुरलाई नमस्कार, हजुरको नाम पनि भनिदिनु न।
नमस्ते, म चन्द्रमणि खतिवडा, म ओखलढुङ्गा जिल्ला मोलुङ गाउँपालिका जरेटार निवासी।
यहीँ बासिन्दा? हजुर
हाम्रो चाहिँ यो अत्यन्त उर्वर भूमिको रूपमा हामीले जरेटारलाई लिएका छौँ र यहाँ चाहिँ पारिवारिक रूपमा सालाखाला 2 हलदेखि 3 हल गोरुले रोपाइँ गरेको ठाउँको अन्नले चाहिँ यहाँको एउटा 4-5 जनाको परिवारलाई वार्षिक रूपमा खान पुग्ने अन्न उत्पादन हुने भूमि यो जरेटारमा रहेको छ।
हजुर हजुर हजुर।
र यो आफैमा ऐतिहासिक भूमि, आफैमा मौलिकता बोकेको भूमि र यो जरेटार चाहिँ यस्तो क्षेत्र छ कि ओखलढुङ्गा जिल्लाको सालाखाला मध्यबिन्दुमै पर्छ, यो मध्य भागमा पर्छ।
मध्य भागमा पर्यो। यहाँ कुन कुन जातिहरूको बस्ती छ नि दाइ?
यसमा चाहिँ हामी पहिले खतिवडा मात्र थियौँ, पछि पहिले यो गुरुङको थियो, गुरुङले यहाँबाट विस्थापित भएपछि हामी खतिवडाको बाहुल्यता थियो।
हजुर।
अहिले चाहिँ यसमा अन्यत्रबाट बसाइसराई आउने र बस्ने क्रम जारी भएको छ। यसमा क्षेत्रीयहरू हुनुहुन्छ,
भनेपछि अहिले गाउँबाट मान्छे रित्तिन्छन्, तर यहाँ चाहिँ गाउँमा आउने क्रम छ, आउने क्रम छ।
गाउँमा अन्तबाट बसाइ आउने क्रम चाहिँ जारी छ यहाँ।
भनेपछि यो त सकारात्मक पक्ष हो नि, मान्छे गाउँ छोडेर बाहिर बाहिर गइरहेको अवस्थामा।
यो चाहिँ राम्रो छ, किनभने अन्त यति दुःख गर्दा अन्त यति अन्न खान पाएनन् भने, अन्त अन्न भित्राउन सकेनन् भने यहाँ चाहिँ त्यो अन्न भित्राउन सके, त्यो दृष्टिकोणले पनि यहाँ मान्छेहरू प्रवेश गरेको पाइन्छ। र हामी जरेटारमा लगभग 100 घरको भन्दा माथि छौँ, 150 घरधुरी जरेटारमा अहिले छौँ हामी।
अहिले कति घर जति हुनुहुन्छ यहाँ? 100 भन्दा बढी घरहरू। ए, अनि यहाँ बेली र चमेली दिदी बहिनीले बिराएको कुलो बनाएको कुलो छ भन्ने कुरा पनि सुनियो।
यहाँ दुईवटा कुला छन्।
हजुर।
यो तपाईँले अहिले देखिराख्नु भएको पानी बेली चमेलीको माथिल्लो कुलोको पानी हो र यसमा दुईवटा कुला, बेली र चमेली दुईवटा दिदीबहिनीले खनेको आफ्नै मौलिकता बोकेको ऐतिहासिक कुराहरू।
त्यो चाहिँ कसरी खनेका थिए दिदी बहिनीले त्यस विषयमा?
यसमा तपाईँको राति खनेको भन्ने कुरो इतिहासमा किंवदन्तीमा सुन्न आउँछ।
हजुर।
दिउँसो कसैले पनि कुलो खनेको देखिँदैन थियो अरे, तर बिहान हेर्दा कुलो खनेको भन्ने कुरो आउँछ।
ए, अब हामी त्यो बेली चमेली कुलो खनेको ठाउँको मुहानतर्फ जाउँ न त।
मुहानतर्फ जाउँ।
ल, दाइसँगै अब हामी जाँदैछौँ। त्यसपछि हामी यो बेली चमेलीको कुलो एउटा रोचक भइहाल्यो दर्शकवृन्द। यो जराइटारमा अर्को रोचक के छ भने यहाँ 12 हल गोरु निलेको ठाउँ पनि छ, प्रत्यक्ष अहिले पनि देख्न सकिन्छ। हामी त्यता पनि तपाईँहरूलाई लैजानेछौँ। यहाँनिर चाहिँ एउटा अचम्मको ढुङ्गा छ गाउँको बिचमै, यसलाई ठुलो ढुङ्गा भनिँदो रहेछ। ढुङ्गा अनौठो प्रकृतिको पनि देख्न सकिन्छ। अब चाहिँ हामी यहाँबाट बेली चमेली जो दिदीबहिनी थिए उहाँहरूले बास गरेको ओढार अहिले पनि यहाँ रहेको रहेछ, त्यो हेर्न जाँदैछौँ। र बेली चमेली चाहिँ को थिए त भन्ने विषयमा दाजुसँग हामी प्रत्यक्ष कुराकानीहरू पनि गर्ने नै छौँ। यो चाहिँ दाजु बेली चमेलीले बास बसे ओढार।
बास गरेको ओढार भनेर भनिन्छ।
हजुर
एकजना ज्यामिरेबाट मसै जानुभएको एकजना मान्छे हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ विराटनगर मसै जानुभएको रहेछ।
हजुर
उहाँलाई सपनामा चाहिँ यहाँको बेली चमेलीले सपनामा देखेपछि उहाँ चाहिँ यहाँ आएर यहाँ पूजा गर्नुपर्छ, यहाँ यस्तो छ, दैविक शक्ति भएको ओढारको रूपमा यसलाई लिइन्छ भनेर उहाँले भनेपछि र त्योभन्दा अघि पनि हामी यहाँ पूजा गर्थ्यौँ।
हजुर हजुर।
अनि विराटनगरदेखि उहाँ आएर पनि उहाँ झाँक्री होइन, सपनामा उहाँलाई दिएपछि उहाँ खोज्दै खोज्दै यहाँ आउनु भएको रहेछ।
ए झाँक्री पनि होइन तर सपनामा आयो।
उहाँ झाँक्री पनि होइन, म झाँक्री होइन, मलाई सपनामा लक्षण दियो बेली चमेलीको यस्तो ठाउँ छ, त त्यहाँ खोज्दै जा भनौँ, अनि म यहाँ खोज्दै आएको भनेर विराटनगरदेखि पनि एकजना दाइ आएर यहाँ दर्शन गरेर अनि जानुभएको थियो।
खासमा बेली चमेली चाहिँ को थिए दाइ त्यो विषयमा चाहिँ?
यहाँ चाहिँ भुजेलको छोरी भनेर भन्नेको छ किंवदन्ती अनुसार।
मान्छे नै थिए।
मान्छे नै थिए, दैविक रूपमा थिए, तर हामीले देखेनौँ, भुजेलको छोरी हुन् भनेर हामीले किंवदन्तीमा सुनेको,
हजुर, भुजेलका छोरीहरू थिए।
भुजेलका छोरीहरू भनेर हामीले किंवदन्ती राति राति कुलो खनेको, बेली चमेली कुलो, त्यसमा कहीँ पनि कुलोमा पानी हनुवा पनि छैन, जमुवा पनि छैन।
अनि उनीहरूले चाहिँ राति राति बिराए कुलो खनेको। ए अब हामी मुहानमा गएर हेरौँ न होइन कस्तो छ।
अब हामी मुहानमा जान्छौँ।
हस् ल, यहाँनिर चाहिँ दर्शकवृन्द बेली चमेलीको थान भनेर यहाँ अहिले पनि पूजाआजा गरिएको देख्न सकिन्छ। र यो ओढार पनि अचम्मको छ, बाघको आकृति जस्तो छ यो ढुङ्गाहरूमा विभिन्न रङ, अनि साथै यहाँ गौँथलीले समेत गुट लगाएको देख्न सकिन्छ।
यहाँ गौँथलीले पनि गुण लागेको छ।
यो केही अद्भुत नै छ, केही रोचक नै छ। र यो चाहिँ बेली चमेली को थिए त भन्दाखेरि चाहिँ बेली चमेली भुजेल का छोरीहरू थिए भन्ने कुरा यहाँबाट स्थानीयहरूबाट बुझ्न सकिन्छ। र यो चाहिँ अब धेरै अगाडिको कुरा भएको कारणले।
यो मुख दादा, यो मुख हेर्नु त, यो मुख हेर्नु,
हजुर, ए मुख पनि अचम्मको रहेछ नि त। यहाँनिर बेली चमेलीको वासस्थान भएको ओढारको मुख चाहिँ कुनै एउटा नागको जस्तो आकृति छ भने यसको यो चट्टानको बिचको भूभाग चाहिँ बाघको पाटा जस्तो, पाटे बाघको जस्तो आकृतिमा देख्न सकिन्छ र तल बेली चमेलीको स्थान छ। यो अचम्मकै छ यो दृश्य हेर्दाखेरि। र अब हामी तिनै बेली चमेलीले बिराएको कुलो खनेको कुलोतर्फ नै जाँदैछौँ। यहाँनिर चाहिँ अहिले हामी बेली चमेलीले कुलोतर्फ जाँदै गर्दा यो तित्रीको रुख देखियो। यो चाहिँ के छ अरे दाजु यसको विशेषता?
यस्तो चाहिँ यो रुख कहिलेदेखि यस्तो भयो? यहाँको अहिलेसम्मको उमेर हदको मान्छेलाई, 100 वर्षको उमेरसम्मको मान्छेहरूले यो रुख हामीले सानो देखेको थियो भने कसैले पनि भन्दैन।
हजुर, ए पहिलेदेखिकै यो रुख ठुलै थियो।
र यहाँ पहिलेदेखि ठुलै थियो र अहिले पनि यो रुख यस्तै छ।
हजुर,
यहाँ देउताको थान पनि छ, त्यहाँ शिलाहरू हामीले राखेर पूजा गर्ने गरेका छौँ।
ए हजुर,
यहाँ पनि
यो तित्रीको रुख चाहिँ दर्शकवृन्द अब उहाँहरूको धेरै पुस्ता अगाडिदेखि यस्तै थियो अरे र अहिले पनि यस्तै छ। यो कहिल्यै सुक्दैन पनि, कहिल्यै मर्दैन पनि। र धेरै कति पुस्तादेखि त यो?
यो 100 वर्षभन्दा यताको मान्छेहरूले यो यत्रो थियो, सानो थियो भन्दा कसै यत्रै थियो भन्नुहुन्छ।
ए तपाईँहरूको बुवा हजुरबाले पनि यत्रै थियो भन्नुहुन्छ। यस्तो अचम्म छ। अनि यहाँनिर चाहिँ देउता थान पनि स्थापना गरिएको रहेछ। तित्रीको रुख पनि यस्तो छ। हुन त तित्रीको रुख यस्तै झ्याम्टा नै हुन्छ, तर यो चाहिँ धेरै अगाडिदेखि यस्ताको यस्तै छ भन्ने कुरा यहाँ दाइबाट हामीले जानकारी प्राप्त गऱ्यौँ। र अब हामी अगाडि नै बढ्दैछौँ।
अनि
यहाँनिर आधारभूत विद्यालय छ, कक्षा 3 सम्म अध्ययन हुन्छ, अध्यापन गराइन्छ। र यो विद्यालय चाहिँ यही बेली चमेलीको योगदानलाई कदर गर्दै बेली चमेली भनेर नामाकरण गरिएको विद्यालय रहेको रहेछ। यो पनि हेर्दै हामी अगाडि नै बढ्दैछौँ। यहाँनिर अहिले हामी यो मन्दिर क्षेत्रमा आइसकेका छौँ र यो मन्दिरलाई चाहिँ बेली चमेली मन्दिर भनिँदो रहेछ। यो भित्र बेली चमेलीकै प्रतिमा छ।
प्रतिमा छ,
ए मन्दिरभित्र बेली चमेलीकै प्रतिमा राखिएको रहेछ। यहाँबाट मन्दिरभित्रको दृश्य देख्न सकिन्छ। बेली चमेली दिदी बहिनीको प्रतिमा बनाइएको छ मन्दिरमा। यहाँ चाहिँ पूजाआजा पनि गरिन्छ कि दाजु?
दैनिक पूजाआजा गरिन्छ,
दैनिक गरिन्छ। ए स्थानीयहरूले नै गर्नुहुन्छ, छुट्टै पुजारी हुनुहुन्न, स्थानीयहरूले गर्नुहुन्छ।
स्थानीयबाटै गरिन्छ, हुनुहुन्न स्थानीय।
ए ल, अब हामी कुलोतर्फ जाने चाहिँ यताबाट हो।
हामी बेली चमेली कुलैबाट अगाडि बढिरहेका छौँ मुहानतर्फ।
आवत जावत गर्नु पनि समस्या थियो।
ए, यो कुलो कहिले लड्यो अरे? 72 सालको भूकम्पले।
72 सालको भूकम्पमा लड। अनि यहाँ चाहिँ तपाईँको जिल्ला रेड क्रस सोसाइटी ओखलढुङ्गाले चाहिँ यो पुनर्निर्माण गरिदियो यो मुनि यो कुलो।
हजुर। ए, यहाँ मुनि।
अनि यहाँ चाहिँ माथिबाट मान्छे हिँड्नुपर्ने, यो चाहिँ चुप्लुक घोराखोरी भन्छ साबिक होइन, भनेको पिलुन्दु गाविसदेखिको मान्छेहरू पैदल यात्रा हुँदा गाडी सुविधा नहुँदा यही बाटो हिँडेर आउनुहुन्थ्यो।
हजुर हजुर हजुर।
अहिले चाहिँ गाडी सुविधा भएपछि रोड हेडबाट हिँड्नुहुन्छ र यहाँको स्थानीय मान्छेहरू हिँड्ने भएकोले माथिबाट स्ल्याब हालेर
अहिले बनाउनु भयो, फेरि पुनर्निर्माण भयो। पानी अहिले मजाले आइरहेछ।
यो चाहिँ तपाईँको मुहानको पानी फर्काएको छैन, हामीलाई
ए, जराइटारको खेत सिँचाइ गर्ने पानी पनि यही हो।
यही हो। यो चाहिँ हामीलाई तपाईँको यो झोराको पानी भन्छौँ, यहाँको मूल फुटेको पानीले अहिले हामीलाई पुगिरहेछ।
ए
यो चाहिँ दिन रात आउने पानी हो, कसैले यसलाई मार्दैन।
ए हजुर। यतापट्टि हामी बेली चमेली कुलै कुला हुँदै अगाडि बढिरहेका छौँ, बेली चमेली कुलाको मुहानतर्फ। र यहाँ चाहिँ पुरै यस्तो रातो पानी बगिरहेको देख्न सकिन्छ। तर यो चाहिँ खास गरी यो रातो यहीँको यो घाँसहरूको झारहरूको जरा रहेको रहेछ। तर एउटा लहरमा पुरै रातै छ कि पानी नै रातो बगे जस्तो। यो चाहिँ बेली कुलो दाजु, चमेली चाहिँ तल्लो भनेपछि दिदीबहिनीले छुट्टा छुट्टै बनाएको रहेछ।
यो बेली चमेली दिदीबहिनीले छुट्टा छुट्टा छ, तर एकैचोटि बनाए, दुईवटा निर्माण बनाए, राति बनाए, फरक फरक हो।
ए, राति बनाए। मुहान चाहिँ यो दुइटैको एउटै हो, मुहान पनि फरक फरक।
तल्लो कुलोमा हिउँदमा पानी हुँदैन मुहानमा, तल्लोमा चाहिँ।
ए तल्लोमा चाहिँ। ए ल, हामी बेली चमेली कुलो दुइटै कुलोको दृश्य अवलोकन गर्दै यो कुलोको मुहानतर्फ जाँदैछौँ। मुहानको दृश्य अत्यन्तै रोचक, अद्भुत र अचम्म लाग्दो छ। अब के छ त त्यस विषयमा दाईसँग हामी प्रत्यक्ष कुराकानी गर्ने नै छौँ र हामी अगाडि नै बढिरहेका छौँ। हामी बेली चमेली कुलोतर्फ नै अगाडि बढ्दैछौँ। यहाँ चाहिँ केरा भेटियो क्या, पाकेको छ कि भनेर आएको त पाकेको छैन रहेछ। पाकेको भए खाइदिउँ भन्ने विचार थियो। अनि यो चाहिँ कस्तो रहेछ भने यो ओखलढुङ्गा जिल्लाकै सबैभन्दा ठुलो व्यावसायिक केरा फार्म रहेछ। अनि यो दृश्यलाई पनि केही तपाईँहरूमाझ प्रस्तुत गरौँ भन्ने उद्देश्यले पनि हामी यो दृश्य कैद गरिरहेका छौँ। यहाँ केरा व्यवसाय गर्ने दाई पनि हुनुहुन्छ। दाई यता अलिकति अगाडि आइदिनु न, हजुरको अलिकति परिचय बताइदिनु न पहिले,
हजुर नमस्कार, म चाहिँ शम्भु खतिवडा,
यतापट्टि क्यामेरातिर।
मोलुङ गाउँपालिका वार्ड नम्बर 4 पर्छ यो चाहिँ।
हजुर,
हजुर, हामीले यहाँ केरा खेती गर्न थालेको चाहिँ अहिले 4 वर्ष भयो।
4 वर्ष भयो व्यावसायिक रूपमै खेती गर्दै हुनुहुन्छ।
हजुर हजुर, व्यावसायिक रूपमै गरिरहेको छौँ।
ओखलढुङ्गा जिल्लाकै ठुलो केरा फार्म पनि भन्ने कुरा बुझियो।
खै अहिलेसम्म आएको ज्ञान केन्द्रको भनाइअनुसार अहिलेसम्ममा जिल्लामा सबैभन्दा ठुलो यो केरा खेती हो भन्ने।
कति हेक्टरमा लाउनु भएको छ नि?
यो हामीले अहिले लगभग 47 रोपनी जग्गामा लगाएको
47 रोपनी भनेपछि धेरै पो रहेछ त यो त है, पुरै सबै केरै केरा छ।
छ। हजुर, केरै केरा हो।
अनि यो केरा खेतीबाट तपाईँलाई कतिको फाइदा भइरहेको महसुस भइरहेको छ?
अब 4 वर्षसम्म भन्दा 3 वर्षसम्म चाहिँ अब हाम्रो यो बिरुवा हुर्केर अलिकति अब ठुलो भएर उत्पादन दिन समय लाग्यो। अहिले अब चौथो वर्षमा लागेको छ। अहिलेदेखि चाहिँ अब प्रायः सबै उत्पादन सुरु भएको छ, राम्रो चाहिँ अब आम्दानी लिने बेला भएको छ।
उत्पादन अहिले सुरु भयो, अब चाहिँ तपाईँले कमाउने बेला हुन आँट्यो।
अब हामीले विशेष गरेर यहाँ चाहिँ मर्ते लोकलमा मर्ते लगाएका छौँ।
अनि यहाँ कुन कुन जातको केरा छ नि?
अनि त्यसपछि अब यो G9 अहिले जुन तपाईँले चाहिँ अँठ्याइरहनु भएको छ, यो G9 हो।
यो चाहिँ G9, यो बाहिरको देशबाट आएको जात हो कि नेपालकै हो?
होइन, यो नेपालमै अहिले उत्पादन नेपालबाटै सुरु भएको छ।
ए
यसको बिरुवाहरू नेपालमै उत्पादन हुन्छ, नेपालबाटै हो अहिले यो।
ए ए हुन्छ। केरा सम्बन्धी जानकारीहरू लिन पाइयो। र दाइले चाहिँ 4 वर्ष अगाडिदेखि केरा व्यवसाय गर्नुभएको रहेछ। यो जमिन बाँझो खेर गएको जमिनमा र प्रशस्तै छ यतापट्टि केरा घारी। अब बगान अब 47 रोपनीमा भनेपछि धेरै नै छ। र दाइलाई आगामी दिनमा केरा व्यवसायबाट राम्रो होस्, शुभकामना पनि दिन चाहन्छु।
हस् त तपाईँलाई पनि धन्यवाद छ। अब हामीले चाहिँ यो विशेष गरेर हामी युवाहरू चाहिँ बेरोजगार बस्ने र वैदेशिक रोजगारीमा बढी जाने समस्या अब यो राज्यकै समस्या हो। अब यो देखेर यहाँनिर चाहिँ के भइरहेको थियो भने यो बारी चाहिँ पुरै भाङसङघारी होइन, भाङसङघारी मात्रै घाँस भन्दा पनि त्यो एउटा सेउलाको रूपमा मात्र प्रयोग हुने, पुरै एउटा गराबाट अर्को गरा नदेख्ने बनेर बाँझो बन्जर बनेको थियो।
त्यही त, घाँस
त्यसमा चाहिँ अब यहाँ गरेदेखि के हुँदैन होला भनेर हामीले सुरु गरेका। अहिले अब देख्दाखेरि अब राम्रो नै छ र उत्पादन सुरु भएको छ।
राम्रै छ। केरामा त्यस्तो समस्याहरू छैन होला।
समस्या चाहिँ अहिले खास गरेर केरामा देखिएको भनेको दुईवटा जातको रोगहरू यहाँ अलिक देखिरहेको छ, तर हामीले अब यसलाई नियन्त्रण गरिराखेकै छौँ।
ए
एउटा चाहिँ यो TR4 Panama भन्ने जो चाहिँ पुरै झ्याङै मासिएर जाने खालको, यो पहेँलो भएर पुरै कुहिएर जाँदो रहेछ।
अनि अर्को अहिले यो ढुसी जन्ने अहिले यहाँ पनि देखिन्छ अलिअलि। यो चाहिँ हामीले भर्खरै औषधि पनि गरिरहेका छौँ। यो पात सुक्दै गरेको यो ढुसी जन्ने रोगको कारणले गर्दाखेरि अलिअलि समस्या चाहिँ आइरहेको छ।
ए ठिकै छ, अब समस्यालाई त अब समाधान गर्दै जाने हो, कसरी हुन्छ। जे होस्, यस्तो बन्जर जमिनमा यो पाखामा उहाँले नै भनिसक्नुभयो, यस्तो पाखामा पनि केही हुन्छ कि भनेर उहाँले मेहनत गर्नुभएको छ र केरा बगान लाउनु भएको छ। उहाँको उज्जवल भविष्यको कामना गर्न चाहन्छौँ। र दर्शकवृन्द, अब हामी बेली चमेली कुलोको मुहानतर्फ नै जाँदैछौँ। यहाँनिर एउटा अचम्मको चट्टान छ, यो पनि यो बेली चमेलीले कुलो बनाउँदाखेरि बनाइएको भन्ने मान्यता छ। र ढुङ्गा चाहिँ फ्याक्कै दुई फ्याक भएर माथिपट्टि टोपी, मान्छेले टाउकोमा टोपी लाए जस्तो भएर ढुङ्गा बसेको देख्न सकिन्छ। र यस्तै रोचक रोचक दृश्यहरू हेर्दै हामी अगाडि बढ्दैछौँ। यहाँनिर पनि अर्को चट्टान छ, यो पनि अचम्मकै छ। अनि यो चट्टानबाटै, यो चट्टानलाई फोडेरै कुलो निर्माण गरिएको छ। यो पनि बेली चमेली नै फुटाएको ढुङ्गा भनिन्छ है,
बेली चमेलीले फुटाएको ढुङ्गा भनिन्छ। यो पछि मान्छेले थाहा पाएपछि फुटाएको ढुङ्गा होइन,
मान्छेले थाहा पाएपछि होइन, त्यतिखेरै नै।
त्यतिखेरै नै परपूर्वकालमै।
ए यहाँ यस्तो छ है, यसरी ढुङ्गाको कापबाट यो कुलो निर्माण गरिएको छ। यतापट्टि यहाँ सानो छाँगा पनि छ पानीको, र हामी कुलै कुला अगाडि बढिरहेका छौँ। अहिले हामी यो कुडुले भन्ने गाउँमा आइसकेका छौँ। यहाँ पनि 40-50 घरको बस्ती रहेछ। यतापट्टि पनि खेतीयोग्य जमिनका फाँटहरू छन् जहाँ धान लह लह भइरहेको दृश्य देख्न सकिन्छ। अनि यो गाउँ चाहिँ कृषिको लागि, खास गरी तरकारी खेतीको लागि एकदमै प्रसिद्ध रहेको कुरा पनि हामीसँग आउने दाईहरूले जानकारी गराउँदै हुनुहुन्छ। र हामी अब कुलोतर्फ नै जाँदैछौँ, कुलोको मुहानतर्फ नै। यतापट्टिका घरहरू प्राय ढुङ्गाकै छानो लगाएको देख्न सकिन्छ। पुरानै प्रकृतिका घरहरू अझै पनि यहाँ बचाएरै राखिएका छन्। खेत रमाइलो छ, अलिकति गर्मी चाहिँ छ यो बेसी क्षेत्र भएको कारणले। यहाँनिर विशाल विशाल चट्टानहरू छन् र यहाँ चाहिँ सिद्ध थान भनिँदो रहेछ, सिद्ध सिकारीको थान रहेको रहेछ। यहाँ खेतको बिचमै यसरी अचम्म अचम्मका ठुला ठुला चट्टानहरू देख्न सकिन्छ। चट्टानभित्र सिद्ध सिकारीको थान रहेको कुरा पनि यहाँ जानकारी गराउनु भयो दाइहरूले। र यहाँ चाहिँ एउटा विशाल बरको वृक्ष पनि देख्न सकिन्छ। भित्र प्रवेश गर्न चाहिँ अँध्यारो छ, हामी अगाडि नै बढ्दैछौँ। ल दाजु नमस्कार, के घाँस काट्दै हुनुहुन्छ? हजुरको घर पनि यतै? हजुर चाहिँ के थरी नि? मगर। यहाँ कुन कुन जातिहरूको बस्ती छ नि यो कुडुलेमा?
गोलीमा त्यही त नि, छेत्री मगर, छेत्री बाहुन।
तपाईँहरू पनि खेतीपाती नै गर्नुहुन्छ?
हजुर।
बेली चमेली कुलोको मुहान चाहिँ रोचक छ अरे भनेर हामी हिँड्दैछौँ कि, अचम्मकै छ।
ल सर, हेर्नुपर्छ र त्यही हो त त्यो अचम्मको।
हुन्छ दाजु, यहाँ दाजु चाहिँ घाँस काट्दै हुन्छ। वस्तु कति पाल्नु भएको छ?
छन् सर दुईवटा मालपाडा।
ए ल दाजु हस्।
हस् हस् सर।
माथि माथि अग्ला अग्ला पहाडहरू छन्, हिमालकै श्रृङ्खला जस्ता, जसलाई चाहिँ ककनी भनिँदो रहेछ। यता माथि माथिसम्म र हामी खेतको बिचै बिचबाट अगाडि बढिरहेका छौँ। अहिले चाहिँ हामी बेली चमेली कुलोको मुहान छेउछाउ आइसकेका छौँ। मुहान केही तल छ, हामी त्यो पनि हेर्ने नै छौँ। र यहाँनिर चाहिँ मन्दिर स्थापना गरिएको छ। अब बेली चमेलीको बारेमा दाजुसँग म केही जानकारी लिँदैछु। दाजु जानकारी गराइदिनु त।
यो बेली चमेलीको कुलोको मुहानमा भन्दा तलपट्टि हिउँदोमा पानी नहुने, बर्खा चाहिँ खोलो ठुलो भएकोले नागेर जाने, हिउँदोमा चाहिँ त्यहाँ कुलोको मुहान थुनेपछि कुलोको मुहानभन्दा तल्लो भागमा पानी नहुने एउटा दैविक शक्तिले अचम्मको मुहानको रूपमा थोपो पनि छिर्दैन त।
थोपो पनि छिर्दैन उँधो चाहिँ, त्यो चाहिँ अहिले पनि त्यस्तो छ।
अहिले पनि त्यस्तो छ, सधैँ त्यस्तो हुने हो।
तपाईँहरू अहिले ए
हामीले हिउँदो महिना पानी थुनेपछि उँधो पानी हुँदैन, उँधो हुँदैन, कुलोबाट बग्छ, बेली चमेली कुलोमा उठ्छ, पानी सकिन्छ, तल्लो भागमा पानी निक्लिँदैन, खोलातर्फ तलसम्म नै पानी भेटिँदैन।
उँधो हुँदैन, जति कुलाबाट बग्छ यता जान्छ। हजुर। ए खोलातर्फ जाँदैन। ए अनि यो चाहिँ मन्दिर चाहिँ यो बेली चमेलीकै?
एउटा यो शिव मन्दिर, सन्तानेश्वर शिव मन्दिरको रूपमा यसलाई स्थापना गरिएको छ।
ए ए ए अनि बेली चमेलीले चाहिँ यहाँ आएर राति यो कुलो बनाएको।
राति कुलो खनेको र मुहान पनि उनीहरूले अद्भुत रूपमा हेरेको।
हजुर।
योभन्दा उँधो पानी नहुनु, यहाँ मात्रै पानी हुनु र यहीँबाट मुहान सुरु हुनु। बेली चमेलीले त्यो बेला एउटा दीर्घकालीन रूपमा कसरी हेरे उनीहरूले,
बेली चमेली चाहिँ भुजेल थरका सन्तानहरू थिए।
भुजेलका छोरीहरू भन्ने छोरी थिए भन्ने किंवदन्ती हामीले सुन्दै आएको हौँ।
ए हामीले बेली चमेलीले बनाएको कुलोको मुहानको दृश्य हेऱ्यौँ, निकै अचम्म लाग्दो पनि थियो। तपाईँहरूलाई पनि कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। र अहिले चाहिँ हामी त्यही बेली चमेलीले निर्माण गरेको कुलोबाट सिन्चित खेत भएको ठाउँमा आइसकेका छौँ। र यहाँनिर चाहिँ एउटा खेतको गरा देख्न सकिन्छ। यहाँ चाहिँ लगभग 60 मुरी एउटै गरामा धान फल्ने खेत रहेको रहेछ। र यो खेतको गरामा चाहिँ 12 हल गोरु भोक्सीबाट यहाँबाट पुरिएको भन्ने कुरा छ। यसमा अब दाजुले भनिदिनुहुन्छ, दाजु भनिदिनु त।
यो गरामा चाहिँ रोपाइँ गर्ने क्रममा पहिले भुवान पर्यो, त्यो भुवानबाट चाहिँ 12 हल गोरु छिरेको भन्ने एउटा किंवदन्ती छ।
हजुर,
र त्यो किंवदन्तीको आधारमा यहाँबाट छिरेपछि त्यो गोरु कहाँ निक्लियो त हलगोरु भन्दा तल जलजलेश्वर महादेव मन्दिर भएको त्रिवेणीमा खोलाको सङ्गम स्थलमा जलजलेश्वर महादेव भएको ठाउँमा निक्लियो भन्ने किंवदन्ती हामीले सुन्नमा आएको छ र हामीले सुनेका छौँ।
तल त्रिवेणीमा खोलाको सङ्गम स्थलमा। अनि 12 हल गोरु र मान्छे पनि परे,
हलगोरु र त्यो जोत्ने हली परे
जोत्ने मान्छे पनि परे, हली पनि परे। अनि त्यहाँ भ्वाङ पनि थियो अरे, अहिले चाहिँ मेटियो भन्ने सुनियो,
भुवान थियो। त्यो चाहिँ खेती गर्दै गर्दाखेरि त्यो क्रममा चाहिँ सालको रुखहरू अरू अलि डह्रो काठको रुखहरू हालेर त्यो भुवान पुरेको भन्ने कुरो पुरेको छ।
अहिले पुरेको छ। तल मन्दिर नजिक भ्वाङ निस्केको पनि छ, पानी यहीँबाट रसाएर तल निस्किन्छ, जुन गोरु निस्किएको ठाउँमै निस्किन्छ।
तल चाहिँ यहाँबाट पानी चाहिँ निक्लिन्छ, यहाँबाट छिरेर तल पनि निक्लिन्छ। गोरु निक्लेको ठाउँ त्यो पानी निक्लिन्छ।
ए भनेपछि यो रोचक। अनि यो खेतमा चाहिँ एउटै गरामा,
तपाईँको यहाँ चाहिँ पानी पलाउँछ यो गरामा चाहिँ बर्खाको समयमा।
ए यो गरामा पानी पनि पलाउँछ। हजुर।
तर त्यो कहिलेकाहीँ बुढापाकाले भन्थे माथि तिन तलाबाट छिरेको पातलेको पात भनौँ न, लेखेको कटुजको पातहरू पानी निक्लिँदा मुहान फुट्दाखेरि त्यो पनि यो गरामा आउँथ्यो है भनेर बुढापाकाहरूले भनेको हामीले सुनेका छौँ।
ए अनि यो गरामा चाहिँ एउटैमा 60 मुरी धान फल्छ भन्छन्, 60 मुरी नै फल्छ।
धान फल्छ यसमा, 60 मुरी पनि धान फल्छ।
ए अनि यो जरायटार नाम चाहिँ कसरी रह्यो गाउँको?
यो जराटार नाउँ चाहिँ यसमा दुईवटा किंवदन्ती, एउटा चाहिँ जरायटार जराएको सिङको आकारमा यो जरायटार छ एउटा भौगोलिक बनावट, र पहिले यो जङ्गल हुँदाखेरि यहाँ चाहिँ जरायाहरू प्रशस्त मात्रामा खेल्ने, जराहरू नाच्ने गरेको हुँदा यो दुईवटा नाउँबाट चाहिँ यसलाई जरायटार भनेर भनियो।
हजुर हजुर, बनावट। हजुर। ए चिन जरायटार राख्यो भनेपछि यो पहिले जङ्गला मुलुक थियो, पछि बिराएर बनाएको बस्ती।
बजार मिलाएर यसलाई चाहिँ खेत बनाइयो।
यहाँ पहिले गुरुङहरूको बसोबास थियो अरे,
गुरुङहरूको बसोबास भन्दा नि गुरुङहरूले चाहिँ यो फन्ने लगाएर उनीहरूले खेती जग्गी बनाएको रहेछ गुरुङहरूले।
बनाएको खेत बिराएको चाहिँ गुरुङहरूले। अहिले यहाँ गुरुङहरू एकै घर हुनुहुन्न।
गुरुङहरू यहाँ हुनुहुन्न अहिले।
काका नमस्कार, कहाँबाट आउनुभयो नि तपाईँ?
नमस्कार, म यहीँ गोठ छ मेरो यहाँ, यही हो खेती।
खेत पनि यता तपाईँको छ। अनि यो ठुलो गरोले 12 हल गोरु निलेको भन्ने भनिन्छ नि, यो साँच्चै हो?
यो अब परम्परा सुनेको हामीले हो भनेका छन् बाबुबाराजुहरूले।
किंवदन्ती चाहिँ हो 12।
बाबुबाराजुहरूले हो भनेको।
अनि तल मन्दिर भएको ठाउँमा तल त्रिवेणीमा निस्किन्छ अरे यहाँको पानी पनि भन्छन्।
यो माझमा उ यहाँनिर माझमा, यो माझमा त हामीले देखेकै हो, यत्रो घुमाउने भास पर्छ र यसरी उम्लिन्थ्यो पानी।
ए त्यसरी तपाईँहरूले पनि देख्नु भएको?
बङ देखेको, बङ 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 पानी उम्लिन्थ्यो।
ए
ए कति रहेछ भनेर हामी यसो गरेर पस्थ्यौँ। हामी पस्दाखेरि मान्छेलाई त्यो मुजो लाने पानी चाहिँ उब्ल्याउने गर्थ्यो यहाँ।
ए अनि त्यो भोक्सी चाहिँ पछि पुऱ्यायो अरे भन्ने कुरा बुझ्यो।
ठुलो ठुलो धान ठुलो पर्थ्यो
ए अनि यहाँ चाहिँ 60 मुरी धान फल्छ अरे एउटै गरामा, अहिले पनि फल्छ?
हो फल्छ धान।
ए
अहिले ठुलो धान यो बासमती कटका रोप्दा चाहिँ अलिक कम हुन्छ, अरू सानो धान त 60 वर्ष पनि नआउँछ।
एउटै गरामा 60 मुरी धान फल्छ।
यही हो गरो, यही हो। पानी पलाउँछ यहाँ, कहाँ लेख लेखदेखिको चिसो न चिसो ठन्डा बरफ पानी आउँछ, यो भित्रभित्र पलाउँछ पानी।
ए हजुर।
अनि ऊ निस्किन्छ, ऊ त्यो सानो चेपे चेपे छ नि, त्यो चेपेबाट स्वाट्ट उँधो छिर्छ पानी।
ए हुन्छ काका, जानकारी गराइदिनु भयो, धन्यवाद।
हो हजुर हजुर।
हस् दर्शकवृन्द, रोचक के छ भने यहाँनिर एउटा गरो छ, यो गरामा 60 मुरी धान फल्छ र यही गरामा चाहिँ भोक्सी परेर 12 हल गोरु तल निस्केको जुन मन्दिर भएको ठाउँमा भन्ने कुरा पनि यहाँबाट बुझिन्छ स्थानीयबाट। अनि यो जमिन चाहिँ पहिला गुरुङहरूले बिराएको अरे, अनि अहिले यो गाउँमा गुरुङ चाहिँ एकै घर पनि हुनुहुन्न अरे। आफ्नो खेतीहरू चाहिँ कतिपय बेच्नु भएको छैन अरे, तर कोही हुनुहुन्न भन्ने कुरा पनि सुनियो। र समग्रमा आज हामीले बेली चमेली कुलो, रामपुटारको रमाइलो खेत लगायत जरायटारको खेतको रमाइलो दृश्य तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। यहाँको रोचक किंवदन्तीको बारेमा पनि स्थानीयहरूबाट तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। अब यो किंवदन्तीको कुरा हो, सत्य होला नहोला, तर दृश्यहरू अत्यन्तै सुन्दर हेर्न पाइयो, अत्यन्तै रमाइलो। अझै पनि जमिनहरू हाम्रो गाउँघरमा बाँझिएका छैनन् भन्ने उदाहरण पनि हो। र अरू ठाउँमा मानिसहरूले गाउँ छोडेर बसाइ सर्छन् भने यहाँ चाहिँ बसाइ सरेर बाहिरबाट आएका उदाहरणहरू पनि देख्न सकिन्छ। भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरी अवश्य पनि बताइदिनु होला। र भिडियो निर्माण गर्न सहयोग गर्नुहुने स्थानीयवासीप्रति हृदयदेखि नै आभार प्रकट गर्दै आजको लागि बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।